कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाडिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
नमस्कार, म डिआर सुमन। हामीहरू नागरिक टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्रको विशेष संवादमा छौँ। यस संवादमा अर्घाखाँची जिल्लाको तत्कालीन ढाड मैदान पञ्चायतमा लामो समय शासन गर्दै अर्घाखाँचीको धेरै विद्यालय स्थापनाका लागि भूमिका, सहयोग र योगदान पुर्याउने एउटा प्रसिद्ध नामसँग जोडिएको शब्द र व्यक्तिसँग हामीहरू कुराकानी गर्दैछौँ। वेदराज घिमिरे हामीसँग हुनुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ?
आरामै छ।
वेदराज घिमिरेको बाल्यकालको परिचयबाटै सुरु गरौँ।
1999 सालको असोज 14 गते मेरो जन्म भएको। अब 4-5 वर्ष, 4 वर्ष उमेरसम्म त खेलेर चाहिँ बिताइयो, यति केही गर्नु पनि लागिएन। 5मा लागेपछि अलिकति घरमा बसेर पाटीमा धुलो माटो खेलाएर चाहिँ झिझाले कोर्ने लेख्ने गराएर बुवाले चाहिँ यसो क ख ग घ पढाउन सिकाउनु भयो। 5 सालदेखि नन्दलाल तल्लाहरी पण्डितजीको चाहिँ यो पासमा गएर हामीहरूले वेद चण्डी अरू अरू चाहिँ यो ठुलो वर्णमाला भन्ने किताब पढ्दै पढ्दै गएर चाहिँ यो चण्डी सन्त यहाँ सक्यौँ। चण्डी सकिसकेपछि उहाँ बिदा हुनुभयो। अनि गएर चाहिँ सिद्धिनाथ पाण्डे भन्ने एकजना हाम्रा भान्जा बुवाको चाहिँ छोरा हुनुहुन्थ्यो, शास्त्रविद, धर्मशास्त्रका ज्ञाता पनि हो उहाँ। उहाँले वेद र चाहिँ यो लौकौमदी पढाउनु भयो 2 वर्षसम्म। 2 वर्षमा लौकौमदी, त्यसपछि गएर चाहिँ यो यजुर्वेद 40 अध्याय पढेर चाहिँ सकियो। त्यसपछि म बनारसतिर वेदमन्त्र जाने सोचमा थिएँ। त्यसै अवस्थामा एकजना राजस्थानका चाहिँ योगी रामेश्वर दास भन्ने सीताराम भनेर चिनिनुभएका चाहिँ जोगी आउनुभयो। आइसकेपछि मैले यहाँ विद्यालय खोल्छु, तपाईँ यहाँ बसेर पढ्नु पऱ्यो भन्नुभयो। अनि उहाँले पढाउने क्रममा मलाई आफ्नो एउटा यहाँको चाहिँ रहनसहन गतिविधि देखेर 5 क्लासमा चाहिँ भर्ना गर्नुभयो र चाहिँ 5 क्लासमा पढाउन थाल्नुभयो। उहाँले सबै विषय पढाउनुहुन्थ्यो, उहाँसँग कुनै विषयको कमी केही थिएन। अनि उहाँकै मातहतमा पढ्दा पढ्दै 6 क्लासमा पढ्ने, 6 क्लास पढिसकेपछि म चाहिँ तानसेन गएँ। तानसेनबाट फेरि चाहिँ फर्केर तङ्बास आएँ। तङ्बासको 8 क्लास पढेँ। 8 क्लास पढेपछि अनि फेरि बनारस गएँ। बनारस गएर एकैपटक हाई स्कुलको परीक्षा दिएपछि पास गरेँ 1964मा अथवा 2017 सालमा। त्यसपछि 18-19 सालमा चाहिँ आइए पढेँ। अब त्यसपछि गएर 19 सालको चैत्र 13 गतेदेखि यता फेरि यहीँ श्रीकृष्ण प्राइमेरी स्कुलको चाहिँ नि हेडमास्टर भएर चाहिँ 2-2.5 वर्ष जति त्यहाँ बसेर पढाएँ। 2 वर्ष समथिङ केही महिना पढाएँ। अनि त्यसपछि पढाइको वातावरण बिग्रियो र म फेरि बनारस पढ्न गएँ। उहाँ गएर बिएचयुमा भर्ना भएर बिए पढेँ। बिए पास गरिसकेपछि गाउँमा आउँदा अलिकति गाउँको जनताको चाहना माग बढी हुँदाखेरि प्रधान पञ्चमा चाहिँ उठ्नुपर्छ भन्ने कुरो आयो। गाउँ पञ्चायत स्थापना भइसकेको थियो। राजनीतिक रूपमा चाहिँ पञ्चायती व्यवस्थाले एउटा आफ्नो जग मजबुत बनाउँदै गइराखेको थियो। अब हामी जस्ता पढालेखा मान्छेले साथ दिएपछि र सहयोग गरेपछि काम गरिदिएपछि पञ्चायती व्यवस्था बलियो होला भन्ने ठान्यौँ। हामी पनि त्यही ढङ्गले लाग्यौँ।
तपाईँको यो जसरी बाल्यकालबाट पढाइ हुँदै स्वदेश हुँदै विदेश अर्थात् भारतसम्मको पढाइ आधारभूत तह अथवा सामान्य कक्षा 1 देखि भनौँ न हाई स्कुलसम्मको पढाइ तपाईँले सक्दै गर्दा उमेर कति वर्ष थियो?
म 17 वर्षको थिएँ।
17 वर्षको हुनुहुन्थ्यो।
हाई स्कुल पढ्दा 17 वर्षको थिएँ म।
अनि तपाईँ विद्यालय अध्यापन गर्न जसै एउटा शिक्षकको रूपमा जानुभयो, शिक्षकको रूपमा जाँदै गर्दा तपाईँको कस्तो थियो त्यति बेला नियुक्तिको प्रक्रिया?
आइएको परीक्षा दिएर आएको थिएँ, रिजल्ट निस्केको थिएन। पास भएँ। पछि पढाउँदा पढाउँदै थाहा पाएँ, पास भएँ। इन्टर पास भएपछि अब बिए पढ्छु भन्ने मनमा हुँदा हुँदै पनि त्यो पढाइ छोडेर हिँड्न जाति लागेन। अनि 22 सालको चाहिँ स्थानीय चुनावमा जनमत अब आम पब्लिकबाट प्रधान पञ्च चुनिने व्यवस्था थियो।
त्यसै त्यति बेला तपाईँ जसरी विद्यालयमा श्रीकृष्ण आधार प्राइमरी प्राथमिक विद्यालय प्राइमरी स्कुल, त्यो स्कुलबाट तपाईँ सुरु गर्नुभयो।
श्रीकृष्ण प्राइमेरी स्कुल भन्ने
त्यहाँ पढाउँदै गर्दा तपाईँ निश्चित समयको लागि करारमा नियुक्त हुनुभएको थियो कि?
होइन, त्यस्तो सिस्टम चाहिँ थिएन। विद्यालयले आधिकारिक रूप सरकारी रूप पाएको थिएन।
एउटा समाजको लागि आफ्नो एउटा मर्यादाको लागि स्थापना मात्रै
सामुदायिक रूपमा चाहिँ सञ्चालित भइरहेको थियो।
उठाएर चाहिँ यो गरेका थिए। कोहीले चाहिँ चन्दा उठाएर बाले अध्यक्ष गरेर अनि चन्दा उठाएर चाहिँ व्यवहार गरियो। बाको अध्यक्षता छुटेपछि छोडिदिएपछि फेरि चाहिँ यो वनबुट्टा छेउ टुप्पा बेच्ने, पैसा उठाउने, त्यहाँबाट अलिकति विद्यालयलाई दिने, अलिकति फेरि त उठाउने मान्छेले चाहिँ बाँडेर खाने, त्यो क्रम चाहिँ चल्दै आयो।
यो अलिकति विषयमा जाउँ। तपाईँको विद्यार्थी जीवन सहजै थियो किनकि तपाईँको आफ्नै घर परिवारमै प्रधान पञ्च अन्तर्गतको व्यक्तिहरू हुनुहुन्थ्यो। जस्तै तपाईँको बुवा चाहिँ कुन पदमा अथवा सार्वजनिक सेवामा केमा हुनुहुन्थ्यो?
पहिला गाउँ पञ्चायतको सदस्य बन्नुभएको थियो यहाँ, अनि पछि गएर जिल्ला पञ्चायत सदस्य बन्नु, पञ्चायत व्यवस्थाको चाहिँ नि जिल्ला पञ्चायतको संस्थापकै हो, सदस्य हो। अनि पछि गएर अञ्चल पञ्चायतको सदस्य बन्नुभयो। अनि उपसभापति बनेको 6 महिनामा अञ्चल पञ्चायत खारेज हो। अनि बुवा पनि पदबाट चाहिँ विमुख हुनुभयो, पदमुक्त हुनुभयो र खाली बस्नुभयो। म यतातिर प्रधान पञ्चमा जितेर
तपाईँको घरमा जनप्रतिनिधिको लहर तपाईँका बुवाको पालाबाटै सुरु भएको।
बुवा पालाबाट सुरु भएको।
अनि तपाईँको एउटा इतिहास 2024देखि 2046सम्म मैदान पञ्चायतको प्रधानै रहनुभयो तपाईँ। त्यो बिचमा कति कति समयको त्यो पदावधि रहन्थ्यो, कार्यकाल रहन्थ्यो र तपाईँ कतिपटक चाहिँ निर्वाचित बन्नु पर्यो?
पहिलो कार्यकाल 2 वर्षको थियो, दोस्रो कार्यकाल 4 वर्षको थियो, अनि तेस्रो, चौथो, पाँचौँ, छैटौँ कार्यकाल चाहिँ 5 वर्षको थियो।
तपाईँसँग त्यो समयमा लगातार रूपमा जस्तै तपाईँको चाहिँ सदस्यहरू, तपाईँ पञ्चायतको प्रमुख हुँदै गर्दा सदस्यहरू त्यो जो लगातार गयो त्यस्तो कोही छ?
छ।
को हो?
अब पहिला हरिलालसित लडाइँ भयो 24 सालमा र उहाँ पराजित हुनुभयो। पराजित भइसकेपछि
तपाईँको उम्मेदवारी कतातिर थियो? उहाँसँग जस्तै आउँदै गर्दा फलक पार्टीबाट हुन्थ्यो कि अथवा समुदायले कसरी?
हरिलाल चाहिँ होइन, पार्टीबाट होइन, व्यक्तिबाट हुन्थ्यो, व्यक्तिबाट हुन्थ्यो।
ए, व्यक्तिबाट हुन्थ्यो।
हरिलालजी चाहिँ लोकल सम्राट भनेर चिनिनुहुन्थ्यो, राम्रो मान्छे भनेर चाहिँ सबैले मान्थे। अनि उहाँ 22 सालमा मेरो बुवालाई पराजित गरेर प्रधान पञ्च उहाँ बन्नुभयो।
हजुर,
बनिसकेपछि 2 वर्षभित्रमा मैदानमा धेरै भाँडभैलो चाहिँ यता मानिसहरूमा अलिकति असन्तुष्टि चर्कनेको हो।
असन्तुष्टि उत्पन्न भयो।
गइसकेपछि मान्छेले नयाँ नेतृत्व खोजिया रहेछ, पढालेखा मान्छे आयो, राम्रो मान्छे आयो भन्ने उनको भावना बसिया रहेछ। म प्रजा जानेर बुझेर सबैले मलाई सहयोग गर्छन् भन्ने विश्वासले होइन, अब बुवाले जतिपिति कर गर्नुभयो र चाहिँ उठेको आखिरी 310 मतका विरुद्ध 1744 मत ल्याएर चुनाव जित्थेँ मैले। अनि त्यसपछि
त्यो बेला तपाईँ कति कति वर्षको हुनुहुन्थ्यो?
म त्यो 24 वर्ष पुगेर 25मा 24 पुरा भएको 25 नपुगेको अवस्था थियो
भनेपछि 24-25 वर्षको उमेरमा तपाईँ प्रधान पञ्च बन्नुभयो पहिलोपटक र लगातार त्यसलाई चाहिँ 2046सम्म राख्नुभयो,
बने। 47 वर्षको सन्चु यहाँ बनाइयो।
त्यसलाई राखियो। अनि त्यो समयको तपाईँलाई याद भएको सबैभन्दा महत्त्वपूर्ण काम मैले यो गरेँ, यो चाहिँ मैले गर्न चाहन्थेँ, यो गर्न सकिनँ भन्ने त्यस्तो स्मरण पाटो छ?
होइन, अवरोध नभएको भए धेरै गर्न सकिन्थ्यो, चानस थियो, मौका थियो, काम गर्न वातावरण चाहिँ यो माथिबाट चाहिँ धेरै सजिलो बनाएको थियो। सूर्यबहादुरसँग हामीहरूको सिधै टच भएको थियो सम्पर्क, उहाँले गर्दाखेरिमा मलाई पनि सजिलो बनाएको थियो। बिए पास गरेको, स्नातकको चाहिँ नि चुनावमा मतदान गर्न जाँदाखेरि प्रकाश चन्द्र रोहिणीलाई चाहिँ हामीले भोट दियौँ। अनि त्यही पक्षबाट हामी त्यहाँ चाहिँ गयौँ। जाँदाखेरि सूर्यबहादुरजीले बढी प्रभाव मानेर अर्घाखाँचीमा तपाईँ हिरो बन्नुपर्छ, वेदराजी प्रधान पञ्च बन्नु रहेछ भन्ने ओर्ने कदर गर्ने त्यसरी गरिदिनु भयो। अनि त्यसपछि हामीहरूको उहाँसँग लिङ्क बन्यो। लिङ्क बनेपछि मलाई काम गर्न धेरै सजिलो भयो। र उहाँ काशीराज उपाध्याय भन्ने हुनुहुन्थ्यो एकजना, फेरि हाम्रो खिदिमको नेपालको सबभन्दा सानो उमेरमा मन्त्री पद खाएको, 27 वर्षको उमेरमा मन्त्री बन्नुभएको थियो काशीराज उपाध्याय। अनि उहाँसँग पनि चाहिँ हामीहरूको सुसम्बन्ध यहीँदेखि घरदेखि नै सम्बन्ध थियो। अनि उहाँले पनि अलिकति टेकअप गर्नुभयो, सहयोग गर्नुभयो र त्यहीँबाट मेरो एउटा राजनीतिक चाहिँ एउटा सामाजिक प्रतिष्ठा उठ्नलाई चाहिँ उहाँहरूबाट मद्दत मिल्यो र मद्दत पाएँ। उहाँको
जस्तै यहाँनिर हुन्छ नि राजनीतिमा जाँदै गर्दा राजनीति भनेको राजनीति कुनै पनि पार्टीको अगाडि पछाडि हिँड्नु अथवा त्यसैलाई चाहिँ नेता मान्नुभन्दा पनि सार्वजनिक क्षेत्रमा आएर चलिरहेको शासन व्यवस्थामै आफ्नो शासन व्यवस्थालाई लैजाने चाहिँ प्रयत्न गर्नुलाई राजनीति नै भन्न सकिन्छ। भनेको राज भनेको त्यसको चाहिँ नेतृत्व लिने नै हो। अब यो पत्रकारले पार्टी चाहिँ त्यति बेला चाहिँ तपाईँले भने जस्तो नै थिएन, तर तत्कालीन समयमा तपाईँको यो काम गर्ने बिचमा आएका अवरोधहरूको बिचमा त जुझ्नु, जस्तै तपाईँ वेदराजलाई ढाल्नलाई अर्को व्यक्ति उठ्नुपर्छ, अर्को व्यक्ति माथि जानको लागि त वेदराज ढल्नै पर्छ, त्यसै त षड्यन्त्र त हुने कुरा स्वाभाविक थियो।
त्यो बिचमा पनि तपाईँले चाहिँ गरेको सबैभन्दा राम्रो मेरा कार्यकालमा जस्तै 2024देखि 2046सम्म मैले यही गरेँ भन्ने अहिले पनि गर्व गर्न लायक चाहिँ के छ?
होइन, त्यति बेला अब के थियो भन्दा यहाँ गाउँघरको रहनसहन वातावरण धेरै धमिलो थियो, धेरै बिग्रिएको थियो, मानिसहरूमा असन्तुष्टि थियो, इन्साफ केही थिएन, सामाजिक चेतना केही थिएन। दुई चारजना बसेर चाहिँ यो यही हो भनेर चाहिँ यो ताली ठोकेपछि मान्छेलाई मान्नुपर्ने बाध्यकारी स्थिति थियो। वर्षको तिन चारजना मान्छे अनाहकमा मारिन्थे, दुई चार घर चाहिँ विस्थापित भएर चाहिँ यो लखेटिन्थे। अब एउटा गङ्गे दमाई भन्ने थियो, त्यसले चाहिँ जताततै गएर चोर्नी लिएर आउने, त्यो चोरेको मान्छेलाई चाहिँ नि अब कारबाही गर्नका लागि पुलिसहरू पक्रन आउँदाखेरिमा त्यसलाई छिपाउने लुकाउने यस्तो खालको व्यवहार गरेर अलिकति यो एरिया नै एक खालको चाहिँ एउटा आतङ्कित बनाएको थियो। त्यो अवस्थामा 65वटा त वन मुद्दा, ज्यान मुद्दा, त्यसपछि गएर चाहिँ यो करणी मुद्दा, यस्तै यस्तै गरेर 65वटा मुद्दा थिए। ती सबै चाँचपाँच मिल्नु त समस्या त बेसरी परेकै यो नपरेको होइन, तर समस्या परे पनि पवित्र मनसायले, पवित्र इच्छाले, पवित्र नियत राखेर चाहिँ यो कुनै स्वार्थ नराखेर काम गर्दै गएपछि विरोधीले पनि सन्तोष मान्ने गरी काम गरिदिएपछि मान्छे फर्काउँदो रहेछ, फर्काउँदै गयो, बलियो हुँदै गयो।
त्यसै यहाँनिर आउँछ एउटा महत्त्वपूर्ण बाटो, जस्तै तपाईँ यदि कार्यकाल तपाईँ आफैमा कमजोर शासक हुनुहुन्थ्यो भने त्यो लगातार 5-6 पटकसम्म निर्वाचित पक्कै हुनुहुन्थेन, त्यो एउटा पाटो। या त तपाईँको तानाशाही व्यवस्था भोटरसम्म नै हुनु पर्यो, या त भोटरमा पनि फेरि त्यति चाहिँ तपाईँ अत्याधिक तानाशाही भइसके पछाडि त फेरि अर्को व्यवस्थाले पनि मान्दैन थियो होला अथवा अर्को टिमले पनि मान्दैन थियो होला। लगातार छैटौँ पटकसम्म, कति 6 पटक भन्नुभयो होइन, 6 पटक जित्दै गर्दा केही त तपाईँले गरेरै ठाउँ पायो होला।
छ पटक। अब त्यो
त्यसमा चाहिँ त्यो जस्तै त्यो पाटो हामी पब्लिकलाई छोडिदिउँ, त्यो मतदातालाई नै छोडिदिउँ।
होइन, म त्यो बेला समाजसँग म मत माग्न गइनँ, उठ्न चौमाली छोडिनँ।
ए
अब मान्छेले घर घरै बसेर चाहिँ यो मलाई मतदान केन्द्रमा जान पनि अवरोध गरेर जान नदिएर चाहिँ घरमै थुनेर ढोका लगाएर छैन इन्डियातिर गयो, पाल्पातिर गयो भनी गराएर पनि मलाई चाहिँ आक्रमण गर्न खोज्दा
यो के थियो तपाईँको चाहिँ त्यो त्यति हुनु पछाडि कारण?
म त्यो राजनीतिक पार्टीको रूपमा म केही थिइनँ। सबभन्दा मेन कुरो के थियो भन्दा मैदानमा एउटा समूह जत्था मान्छे पिटेर ठटाएर अत्याएर आतङ्कित पारेर खाने चाहिँ एउटा अभद्र व्यवहार गर्ने चाहिँ एउटा जत्था थियो। त्यो जत्थाको चाहिँ अनुकूलमा म जान सकिनँ। म जान नसक्दाखेरिमा उनीहरूले आफ्नो स्वार्थलाई चाहिँ यो टेब
भनेपछि कि वेदराजको विरुद्धमा उत्रिएको एउटा गिरोह थियो, यसै भन्न मिल्छ।
बेला विरुद्धमा ती गइरहन्थे, जत्था पनि गइरहन्थे।
त्यो लगातार गइरहने एउटा गिरोह खडा थियो, त्यसैको अवरोधका बिचबाट पनि तपाईँले लगातार 6 पटक चाहिँ
जनसमर्थन भएपछि र जनबल पाएपछि मलाई चाहिँ सजिलो भयो। मलाई चाहिँ यो
गिरोह सीमित थियो, जनमत धेरै थियो, धेरै आएकोले जितियो, तर गिरोहले चाहिँ अवरोध चाहिँ सधैँ सिर्जना गर्यो।
थियो जित्यो गरेकै हो।
अनि त्यो बिचबाट तपाईँलाई अर्घाखाँचीमा एउटा शैक्षिक पिताको रूपमा पनि सम्बोधन गर्दाखेरि खासै बढी नकार्ने अवस्था छैन भन्ने सुनिन्छ। यो तपाईँ अर्घाखाँचीमा विद्यालयलाई स्थापनाको लागि, स्थापना भएका विद्यालयहरूलाई व्यवस्थित गर्नका लागि योगदान राम्रै छ भन्ने विषयवस्तुले धेरै ठाउँमा झल्को देखाउँछ। सत्यता के हो?
अब सत्यता अब के थियो भन्दा विद्यालय कम थिए अर्घाखाँचीमा। मलाई चाहिँ कृष्णमावीलाई यो कृष्ण निमावि थियो हामीहरूको, त्यसलाई चाहिँ अपग्रेड गर्नका लागि प्रयास गरेँ। प्रयास गर्दा गर्दै मलाई चाहिँ नि एउटा पहिला कार्य आदेश दियो, घर बनाउनु ठाउँ सार्ने भनेर चाहिँ कार्य आदेश दियो। त्यो कार्य आदेशको अनुकूलमा काम गर्न सक्ने बेलामा अवरोधकहरूले चाहिँ एउटा कृत्य जारी चाहिँ एउटा निवेदन तयार पारेर बेदराले मनोमानीसँग आफ्नै इच्छाले विद्यालय लान खोज्यो। माथि यहाँ हुनु हुँदैन, विद्यालय चाहिँ यो तल झार्नुपर्छ भनेर अमेली खोलामा त्यही ढङ्गको निर्णय गराएर
यहाँ हामी आउला, यहाँ अहिले जस्तै कृष्ण माविको स्पेसल च्याप्टरमा अहिले आउँछौँ हामी, तर अर्घाखाँची जिल्लाभरि तपाईँले जान्दै गर्दा अथवा तपाईँको सक्रियतालाई हेर्दै गर्दा त्यो बेलामा वेदराजजीको नाम यहाँबाट चाहिँ ढाकाबाङ असुरकोट पुग्दाखेरि होस् अथवा सिद्धारा पुग्दा होस् अथवा सिमालपानी पुग्दा होस् धेरै ठाउँमा आउने गर्छ। तपाईँ एउटा अर्घाखाँचीको पाणिनीको अथवा तत्कालीन मैदान गाउँ पञ्चायतको मात्रै नभएर तपाईँले अर्घाखाँची जिल्लाको लामो क्षेत्रबाट अथवा लुम्बिनी प्रदेशको पनि लामो क्षेत्रबाट हेर्ने गरिन्छ। त्यो बिचबाट अर्घाखाँची जिल्लाको तपाईँले जान्दै गर्दा कतिवटा विद्यालय तत्कालीन अवस्थामा भइसकेको अवस्था थियो र कति व्यवस्था विद्यालयलाई व्यवस्थापन गर्नलाई तपाईँको चाहिँ योगदान रह्यो भन्न खोजेको
10, 12, 13वटा कति विद्यालय सञ्चालित थिए त्यति बेलासम्म अर्घाखाँची जिल्लाभरिमा, त्योभन्दा बढी थिएनन्।
अर्घाखाँची जिल्लाभरि?
मलाई के भयो भने नयाँ शिक्षा लागू गर्ने 31 सालमा सुरु भयो। सुरु हुँदाखेरिमा यो शिक्षा सेवा आयोगमा चाहिँ शिक्षक छनौट समितिको चाहिँ आयोगको सदस्यमा मलाई त्यहाँ कानुनी रूपले चाहिँ ग्रेजुएट भएको कारणले मलाई त्यहाँ राख्न पर्ने भयो। त्यो ग्रेजुएट चाहिँ यो भएर राख्दाखेरिमा शिक्षकहरूको नियुक्ति गर्ने मैले अवसर पाएँ। अवसर पाउँदाखेरिमा ती शिक्षकहरूले चाहिँ जहाँ जहाँ गएर पढाउनु भयो, जहाँ जहाँ गएर चाहिँ आफ्नो काम गर्नुभयो, अनि उहाँहरूले गर्दाखेरिमा त्यहाँ पनि स्थापित गराइदिनु भयो। उहाँहरूको चाहिँ यो योगदान रह्यो। ती शिक्षकहरूप्रति म आभारी छु अहिले पनि। अनि त्यसपछि गएर जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहको बेला यो हाई स्कुलको मलाई आफ्नो समस्या छँदै थियो। यहाँनिर जनमत सङ्ग्रह घोषणा गर्ने बित्तिकै प्रधान पञ्चहरूले दुईवटा तिनवटाले राजीनामा पनि दिनुभयो। मलाई पनि राजीनामा दिनुपर्छ भनेर चाहिँ पार्टीले कर गरेकै थियो। म अलिकति कम्युनिस्ट पार्टीसँग अलिकति नजिकैको सम्बन्ध थिएँ, राजीनामा गर्नुपर्छ भन्ने कुरो थियो। मैले राजीनामा गर्न मानिन सकिनँ। अनि त्यसपछि प्रधान पञ्च सम्मेलन भएर माथि बोलाइयो। माथि गएर बोलाइसकेपछि त्यो प्रधान पञ्चको हैसियतले गाउँमा गर्नुपर्ने कामहरू, गाउँका समस्याहरू केन्द्रबाट चाहिँ यसरी समाधान हुन्छन् भनेर हामी निर्दल पक्षमा काम गर्न सक्छौँ, नभएदेखि बहुदलतिर जान्छौँ भनेर मैले सफा कुराकानी त्यहाँ राखिसकेपछि उहाँहरूले चाहिँ हामी गरिदिन्छौँ भनेर हाई स्कुलको चाहिँ एउटा वचनबद्धता दिनुभयो। वचनबद्ध दिइसकेपछि म त्यही ढङ्गले लागेँ। गुल्मी र अर्घाखाँचीको कमान्डरै भएर काम गरेँ। गुल्मीमा चाहिँ 26,000 मत बढी आएर चाहिँ निर्दल पक्षले जित्यो, अर्घाखाँचीमा 18,000 मत बढी आएर निर्दलले जित्यो र मेरो त्यहाँनिर गएर चाहिँ रेकर्ड बन्यो। रेकर्ड बनिसकेपछि मलाई काम गर्न सजिलो भयो। सूर्यबहादुरजीले जन्ममा सङ्ग्रह गराउनु भएको थियो, उहाँकै नजिकमा काम गर्दै गर्दै गयो। यसले गर्दाखेरिमा मलाई माथिबाट कुनै खास समस्या केही पनि परेन।
यो तपाईँको टोटल कार्यकालभित्र रहँदै गर्दा एउटा मियो पक्रिने हुन्छ, तपाईँको विद्यार्थी राजनीतिबाटै राजनीतिक जीवन सुरु भएको बुझिन्छ। हेर्दा तपाईँले राजनीतिक आस्था कता राख्नुभयो?
आस्था त मेरो अहिले पनि अलिकति वामपन्थी झुकावै छ। अहिले पनि छन् त म स्वतन्त्र छु, कुनै पार्टीमा छैन, कुनै चाहिँ यो दर्शनमा राजनीतिक दर्शनमा छैन। म विश्व हिन्दू महासङ्घ चाहिँ कनेक्टेड छु, अहिले केन्द्रीय सदस्य छु, राष्ट्रिय समितिको अन्तर्राष्ट्रिय समितिको विशिष्ट सदस्य छु र म यसरी गइरहेको छु। तर अलिकति मलाई के भयो भन्दा बाल्यकालदेखि चाहिँ त्यो विद्यार्थी फेडरेसनको नाताले जोडिँदै जाँदा अब अरू पार्टीमा भन्दा अलिकति चाहिँ यो कम्युनिस्ट पार्टीमा थोरै मेरो
तपाईँको पहिलो सदस्यता कहिले थियो र कहाँबाट थियो?
पहिलो सदस्यता मैले 24 सालमा लिएँ खुबीराम आचार्यबाट।
खोइरामाचार्यबाट। त्यति बेला तपाईँले राजनीति बुझेर र बुझाइएर दियो कि यो दिनुपर्छ भनेर दियो?
बुझेरै लिएको, बुझाइएरै लिएको। त्यो प्रधान पञ्चमा उठ्नुभन्दा पहिला अब त्यहाँ एकपटक पार्टीमा बसेर सरसल्लाह गर्नु पऱ्यो, आउनुहोस् भनेर बोलाइयो।
तपाईँ बुझाएर।
बोलाइसकेपछि पार्टी सदस्य लिनु पऱ्यो भने लिएँ। लिइसकेपछि कम्युनिस्ट पार्टीको आधिकारिक उम्मेदवार भएर अघोषित रूपमा आधिकारिक उम्मेदवार भएर चाहिँ आएर म चुनाव लडेर जितेको हो।
जसरी यो तपाईँ 2024मा जनप्रतिनिधितिर सुरुवात गर्नुभयो, त्यो गर्दै गर्दा अर्घाखाँची जिल्लाभरिको राजनीतिक अवस्था कस्तो थियो?
अर्घाखाँची जिल्लाको राजनीति काङ्ग्रेसी धारामा बढी झुकाव थियो। अब मैले यहाँ जिद्दी गरेपछि शपथ ग्रहण गर्न भनेर हामीलाई चाहिँ ठाडा बोलाइएको थियो। नारायणजी सभापति हुनुहुन्थ्यो। अब
त्यति बेला ठाडामा प्रशासन थियो?
ढाडामा त काङ्ग्रेस भनेर चाहिँ त्यो बुद्धिबहादुर
नै, त्यति बेला प्रशासन चाहिँ कहाँ, ठाडामा थियो कि नरपानीमा थियो?
ठाडामा थियो,
ठाडामा प्रशासन, जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको कार्यालय।
ठाडा थियो, प्रशासन थिएन, जिल्ला पञ्चायत मात्रै थियो। प्रशासन त गुल्मीबाटै हुन्थ्यो हाम्रो,
ए, प्रशासन गुल्मीबाटै हुन्थ्यो, जिल्ला पञ्चायत चाहिँ ठाडा थियो।
जिल्ला पञ्चायत चाहिँ ठाडामा थियो। सभापतिले शपथ ग्रहण गर्ने भएको हुनाले त्यहाँ बोलाइयो 8 गते वैशाखको 24 सालको। अनि 7 गतेको साँझ गएर म चाहिँ झिर्रा गङ्गाधर अधिकारीको घरमा बासो बसेँ।
हेर्दा भनेको सीतापुर।
टोपल दाई पनि सँगै हुनुहुन्थ्यो, दुईवटा वर्ष सँगै बस्यौँ। त्यहाँ 15 दिन कुराकानी गर्दा गर्दै ढाँडा त कम्युनिस्टले जित्यो अरे, चाहिँ कम्युनिस्टले जित्यो अरे भन्ने खालको त्यहाँ सनसनी बच्चा जता त्यो मैचिएको रहेछ। कम्युनिस्टले जितेको प्रधान पञ्चायत हाम्रो घर बसेका छन् भने त्यहाँका आइमेका 15 दिन कुराकानी भएछन्। कुराकानी भइसकेपछि बिहान भात नखाइकन जानुहुन्न भन्नुभयो र भात खुवाउन चाहिँ थाल्नुभयो। भात खाएर हिँड्ने बेलामा म जाँदाखेरिमा 10-12वटी महिलाहरूले चाहिँ कस्तो रहेछ यो कम्युनिस्ट हेर भन्दै त्यस्तो जिज्ञासा राखेर हेर्नलाई भनेर ती महिलाहरू त्यहाँ बढी उत्सुक चाहिँ देखिनुभयो।
ए भनेपछि एउटा कम्युनिस्ट हेर्नलाई पनि तपाईँ कम्युनिस्टै भएकै कारणले त्यो माया भयो।
हो
तपाईँ कम्युनिस्टै भएकै कारणले चाहिँ कहिल्यै त्यस्तो भनौँ न आक्रमणको कारक बन्नुभयो कि भन्नु भएन, अथवा तपाईँलाई कम्युनिस्टै भएर चाहिँ कयौँ ठाउँमा अवरोध गरियो कि गरिएन?
गर्यो बन्दोबस्तले गरियो, व्यक्ति विशेष गएर उजुर हाले, निवेदन दिए। यहीबाट ती प्रमाण सप्रमाणसहित हामीले ती आवेदन फारमहरू चाहिँ यो सप्रमाण लगेर निवेदन दिए। 4 जना 5 जना जानुभयो, ती नाम चाहिँ अहिले नलिउँ। अब गएर निवेदन चाहिँ यो दिनुभयो। दिइसकेपछि पक्राउनी चाहिँ दौडधुप चल्यो।
ए
पक्राउनी दौडधुप चल्दाखेरिमा भाग्नुपर्छ, रहन हुन्न यहाँ भन्ने खालको कुरो पनि आयो। भागेर कहाँ जाने, के गर्छ प्रशासनले र चाहिँ हामीले के बिराएको छौँ र चाहिँ कसैलाई काटेका छैनौँ, कसैलाई मारेका छैनौँ, लुटेका छैनौँ, हामीलाई चाहिँ के गर्छ भन्ने चाहिँ हिम्मत आयो। गयो प्रशासन र भिडियो रूपबहादुर सुनार भन्ने चाहिँ यो त्यहाँको बडा हाकिम हुनुहुन्थ्यो त्यति बेला। त्यहाँबाट क्या हो भनेर चाहिँ अलिकति जर्केर कुरा गर्नुभयो। नजर्किनुहोस्, केही पनि होइन, हामीले चाहिँ एउटा सामाजिक सङ्गठनको लागि एउटा प्रयत्न गरेका थियौँ। त्यहाँका मानिसहरूलाई चाहिँ यो ढलिमली गरेका खाएकालाई चाहिँ यसरी यो जाँदाखेरि हामी अप्ठ्यारो पर्छ कि भनेर उजुर सजुर दिए। त्यही उजुरीको आधारमा तपाईँले यहाँ मलाई चाहिँ तान्नुभयो, म आएँ। थुन्न छ थुन्नुहोस्, राख्न छ राख्नुहोस्, अब छोडिदिनुहोस् छ छोडिदिनुहोस्, तपाईँको तजबिज हो, तर योभन्दा बढी कुराकानी नगर्नुहोस्, तपाईँलाई कानुनको अधिकार छ थुन्नुहोस्, अधिकार छैन छोडिदिनुहोस्, म घर जान्छु, मेरो काम गर्छु भने म थुन्छु भनेर भन्नु हुन्छ भने थुनिदिनु भयो।
यो कति समय पहिलाको कुरा हो?
3 वर्ष 10 महिना थुन्ने त्यति बेला
3 वर्ष 10 महिना तपाईँ कम्युनिस्ट पार्टीको सदस्य भएकै कारणले चाहिँ छोडिदिनु भयो।
आधिकारिक रूपमै गएर थुन्ने।
थुन्ने ठाउँ कहाँ थियो?
अब पहिला त तमघास लगेर थुने, त्यसपछि पाल्पा लगे, त्यसपछि भैरवा लगे, कपिलवस्तु लगे, अनि गएर चाहिँ नि फेरि फर्काएर चाहिँ यो तमघासै ल्याएँ, फेरि त पाल्पा लगेर राखेँ र लामो समय पाल्पामा बित्यो। पाल्पाबाट चाहिँ नि फेरि तमघास लिएर आएर छोडिदिएर घर आएँ। 30 सालको माघ 10 गते छोडिदिएँ।
भनेपछि कम्युनिस्ट आन्दोलनभित्र जेल जीवन बिताउनेमा वेदराज घिमिरेको 3 वर्षको एउटा
र अर्को एउटा रोचक कथा छ। म शपथ ग्रहण गर्न जाँदाखेरि यता इन्द्रमणि गौतम खेतीबाट जितेर जानुभएको थियो प्रधान पञ्चमा। उहाँले चाहिँ नि कुमारलाई बोलाएर तामदानमा चाहिँ बसेर बाक्रा सहित दुला जस्तो गरेर जाने, एउटा प्रधान पञ्च चाहिँ नि कम्युनिस्टको जितेकोले झोला भिरेर लुकु लुकु पैदल हिँड्ने, अर्काले जितेकाले चाहिँ यो खडदारको छोरो भनेर भन्ने चाहिँ यस्तो चाहिँ यो भनेर ती महिलाहरूको बिचमा समीक्षा हुँदाखेरि उहाँको मेरो तुलना गर्दा कौनो ठिक कौनो बेठिक भन्दा
भने काङ्ग्रेस र तत्कालीन काङ्ग्रेसै थियो,
काङ्ग्रेस त हुनुहुन्न थियो, अथवा काङ्ग्रेस भनेर चाहिँ उहाँलाई त्यो अरूले विचार भनेर चाहिँ उहाँलाई त्यसरी लिइन्थ्यो, बौद्धिक समाजले उहाँलाई प्रजातान्त्रिक विचारधाराको मान्छे भनेर लिइन्थ्यो।
प्रजातान्त्रिक सिस्टमबाट। हजुर, तपाईँ त्यतिखेर कम्युनिस्टै भनिन्थ्यो कि प्रगतिशील विचारधारा अन्तर्गतमा लगिन्थ्यो?
मलाई कम्युनिस्ट विचारधाराकै भनिन्थ्यो।
कम्युनिस्ट विचारधाराकै भनिन्थ्यो,
होइन, 24 सालदेखि त म पूर्णतया होल टाइमरी भएर चाहिँ मैले आफ्नो त्यसमा समर्पित गरेकै हो, त्यसमा कुनै दाहिने बायाँ केही होइन।
कुनै दायाँ बायाँ नै। यो कम्युनिस्ट भन्नेसम्म कहिलेसम्म रहनुभयो अनि त्यसभन्दा पछाडि चाहिँ तपाईँ चाहिँ यो अब टुक्रिन थाले पार्टी, टुक्रिया पार्टीबाट कहिले जानुभयो तपाईँलाई याद छ?
54 सालदेखि म बाहिरिएँ,
54 सालदेखि तपाईँ बाहिर हिँड्नुभयो भनेको आधिकारिक रूपमै तपाईँलाई नेकपा एमाले
बहिष्कार निकाल्यो, पार्टीबाट निकाल्यो, गाउँ कमिटीबाट निकालिदियो।
पार्टीबाट निष्कासित गरे।
निकालिदिएपछि म त्यहाँ फेरि फर्कने मेरो इच्छा पनि भएन। यता सूर्यबहादुरसित अलिकति मौकैदेखि टच पनि भइराखेको थियो। उहाँ अर्घलीमा प्रधानमन्त्री भएको नाताले बुवा अञ्चल पञ्चायतको उपसभापति हुनुहुन्थ्यो, 26 सालको कुरो हो त्यो। म पनि सँगै जानु पऱ्यो भनेर गएँ। जाँदाखेरिमा त्यहाँ परिचय भएको थियो। त्यसरी
अर्गेली भनेको पाल्पा?
सूर्यबहादुर थापा अर्घलीमा आएको थियो 24 सालमा, 26 सालमा,
हजुर, 2026 सालमा। हजुर,
26 सालमा आएको थिएँ। त्यहाँ आएको बेलामा 24 सालमा आएका थिएँ। आएका बेलामा चाहिँ म पनि त्यहाँ गएको थिएँ। जाँदा त्यहीँ परिचय भयो, बसावटी भयो। अनि त्यस्तो राजनीतिमा लागिसकेपछि अलिअलि चाहिँ हुन्छ, आस्था हुन्छ नि, यिनी कुराकानी केही होइन वेदराजी, मलाई पनि काङ्ग्रेस भन्थे, यसो भन्थे, म प्रधानमन्त्री भइसकेको छु, यी कुरा केही होइनन् भन्ने ती उहाँसँग खुलस्त
भनेपछि तपाईँको चाहिँ 54 साल पछाडिको यात्रा राष्ट्रिय प्रजातन्त्र पार्टी
यात्रा। तर पञ्चायती व्यवस्थामा भएर पनि मैले कम्युनिस्टहरूलाई चाहिँ मद्दत दिने, सङ्गठन गर्ने, उनीहरूलाई उठाउने, सहयोग बेला दिने गरेँ। जस्तो 37 सालको जन्मसङ्ग्रहपछि यो जन्मसङ्ग्रह धोका हो, यो बेइमानी गरेको, यो चाहिँ छलकपट भएको भन्दै विरोध गर्दै आउनुभयो अर्घाखाँचीमा मनमोहन अधिकारी। उहाँलाई पक्रेर लान तयारी गरे अनि भाग्न पर्ने छिप्न पर्ने स्थिति आयो। मसँग जन्मसङ्ग्रहमा निर्दल पक्षलाई आएको भनेर त पार्टीका मान्छेहरू असन्तुष्टि थिए। तर त्यो बेला उहाँलाई जोगाउन सक्ने हिम्मतहरू कसैको भएन। त्यहाँबाट के गर्छस् लो गर भने मनमोहनजी अधिकारी लिएर आएँ, घर लिएर आएर राखेर यो गङ्गा खोला बाटो लिएर गएर चाहिँ यो पार बोर्डर पार गराइदिएँ,
भनेपछि हालको पार्टी 4 र 5को सीमा क्षेत्रबाट शिवगङ्गा 14 हुँदै
पार गराइदिएँ। अब त्यसरी सहयोग गर्दै गर्दै आएँ। मबाट चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठन गर्न, विस्तार गर्न जिल्लामा मैले कुनै कस नराखेर सहयोग पुर्याएर यत्न पुगेको, नभए जाने थिएन कम्युनिस्ट पार्टी यो ढङ्गले जाँदै जाने थिएन।
वेदराज घिमिरेले 24देखि लामो समय यानि कि 2054सम्म रहँदै गर्दा जुन योगदान गरेको थियो त्यसलाई चाहिँ कम्युनिस्टले किन नस्वीकारेको होला?
होइन, कम्युनिस्टले अरूबाट बिग्रेको केही होइन, मलाई स्थानीय रीतिरिवाजबाट केही मैले आफूले माया गरेका विद्यार्थीहरू अति संस्कारले, वंश परम्पराले अलिकति फरक ढङ्गका फरक विचारको उनको भित्री चाहिँ यो मनसा बदलिएको रहन्छ। म बढी विश्वास परेँ। तिनका कारणले गर्दाखेरि म त्यसले जे भन्छन् त्यो मान्न सक्ने स्थिति मेरो थिएन। बुवाले भनेको मान्न।
यो नातावादभित्र अत्याधिक तपाईँको चाहिँ प्रेमवादको परिणाम हो।
अत्यधिक प्रेमवाद पनि होइन, अब त्यो त्यस्तै विश्वास अब के गर्ला र भन्ने चाहिँ हुँदा हुँदै पढ्दा पढ्दै त्यस्तै खालको पर्ने हो। अनि उनीहरूले चाहिँ मसँग मुखले चाहिँ एक थोक भन्ने अनि व्यवहार चाहिँ अर्का छ नि। एउटा चाहिँ के भन्छ भने परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियजनम भन्छ कि त्यही त्यो परोक्षमा काम हान्ने तर मुखले राम्रो बोल्ने मान्छे त्यो विषालेको पानीको घडाभन्दा पनि अझ छुरा भन्ने त्यस्तो खालको चाहिँ एउटा संस्कृति भएको समाजसँग मेरो अलिकति सङ्गतले गर्दा मलाई त्यो बेहोर्नु पर्यो।
मुखमा राम राम बगलीमा छुरा।
अरू बाहिरबाट कति
तपाईँ यति भनौँ न लामो समय अथवा तपाईँको चाहिँ छ छ पटक चाहिँ जनप्रतिनिधि भएको व्यक्ति, एकातिर जनताको लोकप्रियता छँदैछ, निश्चित गुटबाट चाहिँ थोरै अब भनौँ न आक्रमणको चाहिँ घेरामा परिरहने, दुई चारवटा घटना हेर्दै गर्दा तपाईँको घरमा पनि आगो लागि भयो। यो घरमा तपाईँको घरमा क्षति पुग्ने वातावरण चाहिँ किन भनेको?
होइन, त्यो घरमा आगो लगाम पनि भयो, मेरो घरमा आगो पनि लगाइदिएकै हुन्। त्यो मलाई चाहिँ सत्यनाश पार्न स्कुलका कागजपत्रहरू डढाइदिने भने मैले कागजपत्र घर नराख
विद्यालयको केसलाई लिएर तपाईँको घरमा आक्रमण भएको,
अब आगो लागेका हुन्, त्यो कागजपत्र डढाल्ने उद्देश्यले आगो लागेका हुन्। तर चाहिँ मैले कागजपत्र घरमा नराखेर मैले उपल्लो गाउँ बेलबासे भन्ने कि भाउजू भन्ने भान्जी भाउजू भनिन्थ्यो, उहाँको घरमा राख्थेँ र ती कागजपत्र बचे। तर मेरा पुराना बाबु बराजुका पालादेखिका कागजपत्रहरू सबै डढेर गए, धेरै पुराना कागज थिए।
धेरै नोक्सान गरियो
अब तपरे यो विद्यालय श्रीराम संस्कृत पाठशाला खोल्ने समयदेखि लिएर 1985 सालसम्मका कागजपत्र ती सबै डढेर गए, सखा भए त्यहाँ।
कागजहरू। दर्शकहरू, हामीहरू यति बेला अर्घाखाँची जिल्लाको शैक्षिक, बौद्धिक, अग्रज राजनीतिक र सामाजिक व्यक्तित्व वेदराज घिमिरेसँग समय चक्रको विशेष संवादमा छौँ। खासमा उहाँको जीवनकालमा भएका अनुभव, लामो समयको जनप्रतिनिधिको भूमिका, नेपाल कम्युनिस्ट पार्टीभित्रको योगदान, कम्युनिस्टकै सदस्य भएर बिताउनु परेको जेल जीवन, स्थानीय क्षेत्रमा भएको आफ्नो योगदानको विषयमा केन्द्रित रहँदै कुराकानीको सिलसिलामा छौँ। तपाईँसँग म तपाईँले यतिन्जेल भन्न खोजिरहेको सबैभन्दा नजिकको र सबैभन्दा टार्गेटको क्षेत्र बनेको श्रीकृष्ण माध्यमिक विद्यालयको विषयसँग जोडिँदैछु। श्रीकृष्ण माध्यमिक विद्यालयको स्थापना 2011 मा भयो। श्रीकृष्ण माध्यमिक विद्यालयले 2081मा गएपछि 82तिर
20 सालमा
पुग्दै गर्दा बल्ल पहिलोपटक हामीले देख्ने गरी वार्षिक उत्सव मनायो। मनाउँदै गर्दा विद्यालयको संस्थापक मानिएको वेदराज घिमिरेलाई उद्घाटन सत्र हुँदै त्यहाँको प्रधानाध्यापक यानि कि लामो समयसम्म सायद 34देखि 64सम्मको लामो समयको अध्यापन गराउनु भएको प्रधानाध्यापक हरिप्रसाद पौडेलज्यू समापनको सत्रमा आउनुभयो र मैले उहाँसँग चाहिँ सानो कुराकानी गर्न चाहेको थिएँ, अन्तर्वार्ताको शैलीमा ल्याएको थियौँ। उहाँले भन्नुभएको थियो विगतलाई नकोटाउँ, बिर्स्यौँ, त्यसलाई सम्झिएर खासै अर्थ छैन, यसलाई राम्रो बनाउनु पर्छ, त्यसको चाहिँ उपचार हुँदैन भन्नुभएको थियो। यो यहीँबाट सुरु गर्ने मैले तपाईँले कृष्ण माविमा हरिप्रसाद पौडेल र वेदराज घिमिरे एक बिचको द्वन्द्वको सुरुवात र मुख्य कारण के थियो?
37-36 सालको जन्मसङ्घको बेला 37 सालको आर्थिक वर्ष सुरुदेखि हामी थायी स्वीकृति दिन्छौँ, अनुदान दिन्छौँ भन्ने वचनबद्धताका साथ मैले निर्दल पक्षको प्रचारमा लागेको थिएँ। यहाँ मैदानबाट केही अवरोधक व्यक्तिहरूले एउटा निवेदन तयार पारेर 14 जनाले स्वहस्तलिखित, अरू बाँकी 124 जनाको कृत्य ल्याप्चे लगाएर एउटा निवेदन जिल्लामा कृष्ण मावि के अरे थापना हुने होइन, त्यो निमाविलाई लान्न चाहिँ यसले बहानाबाजी गरेको, यो अमिले खोला चाहिँ जनताको माझ पर्छ, जनता यहाँ अमिले खोला सारीपाम भन्ने निवेदन लेख्ने, जनतालाई चाहिँ यहाँ प्राइमेरीको माग गरौँ भनेर सही गऱ्यौँ भनेर भन्ने त्यस्तो खालको एउटा जाली निवेदन परिसकेपछि त्यो निवेदनको आधारमा कृष्ण महादेवीलाई 20-22 वर्षपछि पनि त्यहाँ हाई स्कुल हुन सक्दैन भन्ने जिल्ला शिक्षा अधिकारीले लेखेर दिइसकेपछि अनि त्यो कृष्ण मावि पहिला त त्यो कार्य आदेश दिँदाखेरि स्थानान्तरण हुन भवन सिद्धिँदा साथ स्वतः स्थानान्तरण हुने गरी 1 देखि 3 सम्म चाहिँ साविक विद्यालयमा रहने र 4 देखि माथिको कक्षा सल्लेर जाने भनेर चाहिँ पत्र दिनुभएको थियो। त्यो पत्रको वास्ता नगरिकन चाहिँ अर्को 20 वर्षपछि पनि हुन्न भन्ने कुरो उहाँले गरे हुनाले अनि त्यो क्रममा चाहिँ नि 37 सालमा थायी स्वीकृति नभएपछि 37 सालको असार 26, 38 सालको असार 26, 37 सालको असार 26 गतेका दिन, 38 सालको असार 26 गतेका दिन हामी चाहिँ डेलिगेसन, मेरो नेतृत्वमा डेलिगेसन 7-8 जनाको टोली गयो। 7 जना टोली गइसकेपछि त्यो मन्त्रीमण्डलमा काशीनाथ गौतमजी हुनुहुन्थ्यो, यो निर्माण यातायात मन्त्री। अनि उहाँले उहाँ गएपछि मलाई अलिकति छल्ने किसिमले चाहिँ गणपतिलाई अध्यक्ष बनाएर उहाँ निवेदन पेस गराउनु भयो। यता मलाई अन्चाइले सिफारिस गरेको पत्र पनि थियो, त्यो पत्र लिएर गएर मैले पनि पेस गरेको थिएँ। दुईवटा त्यहाँ पत्र गइसकेपछि त्यो काशीनाथलाई त्यति बेलाको शिक्षा मन्त्री हुनुहुन्थ्यो नारायण दत्त भट्ट भन्ने, भट्ट पनि काङ्ग्रेसबाट आएको अनि काशीनाथ पनि काङ्ग्रेसबाट आएको हुनाले उनीहरूको चाहिँ यो भाषा भावना मिल्ने भएर उनीहरूले उतापट्टिबाट प्राथमिकता दिए गणपतिलाई। अनि यतापट्टि चाहिँ नि अब मलाई चाहिँ त्यो काशीनाथजीले यो चालबाजी चल्नु हो भनिसकेपछि अचम्म भयो। मरिचमानसँग सूर्यबहादुर कहाँ गएँ, सूर्यबहादुरले मरिचमानका पठाउनु भयो, मरिचमानले दरबारमा लिएर जानुभयो। लिएर गएर यसरी चाहिँ निर्दल पक्षमा काम गरेका पञ्चहरूलाई यसरी अपदस्थ गरियो भनेर काशीनाथको विरुद्धमा मैले दरबारमा कुराकानी राखेँ राजासँग। राख्दाखेरि मन्त्रीमण्डलबाट काशीनाथजी विमुख हुनुभयो। तर काशीनाथजीले यो हरिप्रसादलाई त्यति बेला के के गर्नुभयो, टुनामुना गर्नुभयो र यसलाई विरुद्धमा लानुभयो। लैसकेपछि यसले यहाँ पहिला पहिला त जसले विरोध गर्छ त्यसलाई घरमा ल्याइ सकिन्छ भन्ने नारासाना लगाउने पनि गर्यो। 10-8 ठाउँमा मैले यसो नगर, यो भन्न हुन्न, यो बोल्न हुन्न, यस्ता कुरा जिम्मेवारी व्यक्तिबाट हुनु राम्रो होइन भने सम्झाएँ, पटक मानेन। पछि गएर हो त उसको उद्देश्य मेरो घरमा आगो लगाउने, त्यहीँकै घाँसखोलाका मान्छे प्रयोग गरेर घरमा आगो लगाइदिएँ। उद्देश्य के थियो भन्दा त्यो स्कुलका कागजपत्रहरू डढाल्ने, तर मैले ती कागजपत्र घरमा नराखेर एक त मेरो बुक्रो थियो, कटेरो थियो, दोस्रो कुरो आइमाई मात्रै अलिकति चल्तापुल्ता भएको ठाउँमै कागजपत्रको विषयमाले कुनै दिन म मासिन सक्छु भन्ने मलाई भय थियो, त्रास थियो। त्यसले भन्दा उपल्ला गाउँ बेलबासेका मैले चाहिँ ती भाउजू कहाँ राख्यो, भान्जी भाउजू कहाँ राखेको थिएँ। र त्यो पछि त्यहाँ आगो लगाइसकेपछि ती कागजपत्र झिकेर ल्याएर
यो तपाईँको यो द्वन्द्वको सुरुवात के अझै बढी चाहिँ अझै चुरोमा जाउँ हामीहरू। यो हरिप्रसाद पौडेल पनि राम्रो पढेको शिक्षक उहाँ
अथवा राम्रो धातीमाले राम्रो भन्दैन थियो।
नै समग्रमा हाम्रो पनि हेड सर सम्मानित व्यक्ति एकजना हेड सर, अनि तपाईँ पनि त्यो बेलामै एकतिर लामो समयको चाहिँ अनुभव प्राप्त जनप्रतिनिधि अनि एकातिर राम्रै अध्ययन गरेको विद्यार्थी, तपाईँ दुवैतिरबाट पनि आफैमा क्षमता, यति दुवैजना बौद्धिक भएको ठाउँबाट द्वन्द्वको सुरुवात गराउने कुनै जडो थियो होला नि, त्यो
जर त उसलाई यहाँ मैदानमा बाहिरका 7 जना 7-8 जना मान्छे राजनीतिक होइन, स्थानीय चाहिँ यो कल्चर हो, त्यो चाहिँ
यो राजनीतिक नै हो कि अरू केही थियो? स्थानीय संस्कारको प्रभाव हो।
संस्कारको चाहिँ प्रभाव हो, अरू केही पनि होइन। उसलाई के भयो भन्दा उसलाई बढी पैसाको खाँचो रहेछ, मधेसमा किन्ने यताउता गर्ने, के गरेर पैसा आउँछ त यहाँबाट भन्दा भन्दाखेरिमा यसलाई विरोध गरेर चाहिँ दमन गरेपछि यिनलाई आँखा छार हाल्छु र विद्यालयको पैसा खान सक्छु भन्ने चाहिँ मनले चाहिँ यो योजना बनाएपछि अनि त्यो ढङ्गले उसले विद्यालय कब्जा गरेर आफ्नो खानी निकाल्यो।
हजुर। तपाईँसँग अर्को आरोप छ, अर्को आरोप केही विद्यालयसँग जोड्दै गर्दा वेदराजले कृष्ण मावि बनाउँदै गर्दा माथि लगेर सल्लेरीमा स्थापना गर्दै गर्दा उठाएको सुन अथवा विभिन्न विषयवस्तु अथवा धातुहरू पछि कहीँ फिर्ता गर्यो कहीँ गरेन अथवा चाहिँ त्यसलाई हिनामिना गर्यो भन्ने आरोप छ। त्यति बेलाको व्यक्तिहरू जो अग्रज पङ्क्तिबाटै गर्ने गरिन्छ, तपाईँको सामान्य गर्छन् कि गर्दैनन् त्यो फरक पाटो हो, तर बाहिर बाहिर ल्याउँदै गर्दा वेदराजलाई खराब भनिदिनका लागि त्यो आएको हो कि अथवा वेदराजले खराबै गरेको हो त, यसो छक्क पारिदिनु न।
म त्यो सुन मागेर मेरो व्यवहार चलाउनु पर्ने, घर परिवार बनाउनु पर्ने परेमा लगेको भए त मेरो बदमासै हुन्थ्यो।
त्यो नै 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 मैले भनौँ हजुर, त्यो किन र के गर्नुभएको थियो, गरेको चाहिँ के थियो
मैले शुद्ध विद्यालयकै नाउँमा विद्यालयकै चाहिँ यो चाहिँ आवश्यक परेर सुन राखेर धरौटी लिइयो।
अनि त्यति बेला के जस्तै के बनाउँदै हुनुहुन्थ्यो र के का लागि कति आवश्यक पर्दै गर्दाखेरि के धरोटी राख्नका लागि?
धरौटी धरौटी राख्नका लागि 50,000 रुपियाँ धरौटी 3 दिन चाहिँ एक हप्ताभित्रमा नबुझाए स्कुल स्वीकृति नदिने।
हजुर,
त्यसो भए त हप्ता दिनको म्यादभित्र अरू उपाय लागेन। अनि सुन जम्मा गरेर म लगेर लाग्यो भनेर चाहिँ यो 40 तोला सुन लाने योजना बनाएर लगियो। अब भीमलाललाई 10 तोला, हरिलाललाई 10 तोला, यमलाललाई 10 तोला, मलाई 10 तोला भनेर 4जनालाई 40 तोला सुन तोकियो।
त के हो
भीमलालले पनि लानु भएन, हरिलालले पनि लानु भएन, यमलालले पनि लानु भएन। मैले 10 तोला नभएर मैले चाहिँ 30-31 तोला सुन आफै लिएर गएँ।
त्यति बेला यिनी चारजना व्यक्ति के के पदमा हुनुहुन्थ्यो?
अब त्यो विद्यालयमा योगदान भवन सवन बन्यो, अब साथ यहाँ चलो, समितिभित्रका त होइनन्, तर चाहिँ नि गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू, अग्रज व्यक्तिहरू, यसलाई राखेपछि काम गर्न सजिलो हुन्छ र समन्वय गर्न सजिलो हुन्छ भनेर मैले आफ्नै विचारले लिडिङ गर्ने चाहिँ मेरो काम हो, तर सहयोग उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास लागेर त्यो निर्णय गरियो।
ए अँ, भनेपछि विद्यालयको समितिभित्र हुनुहुन्थ्यो। अग्रज व्यक्तित्वहरू, लिडिङ व्यक्तित्व हो, लिडिङ व्यक्तित्व हो उहाँ।
आखिरी अन्ततोगत्वा स्कुल नहोस् भन्ने उहाँको भित्री चाहना रहेछ, त्यो
अथवा तपाईँ सजिलो भाषामा भन्दै गर्दा असहयोग
असहयोग हो, त्यो असहयोग हो।
गर्नुभयो। अनि तपाईँले 40 तोला आफै चाहिँ जुटाउनु भयो
आफै जम्मा गरेर आइमाईहरूको मागेर लिएर गयो। जस्तो धुर्कोटे काहीँ ल्याएको 4 तोलाको फुल छ, मौरथम भाउजूको 3 तोलाको फुल छ, ठाडा बग्रे देईको औँजाको चाहिने 2.5 तोलाका चाहिँ सुनका टाटा छन्, त्यसपछि टोपाल दाईको औँठी छ, देवी सुबस्ताका क्लिप छन्, पोखरी कान्छाबाका ढुङ्ग्री छन्, कचिबारी जुलालबाका ढुङ्ग्री छन्, मुनिरामको चाहिँ नि क्लिप छन्। यस्तै यस्तै गरेर चाहिँ यो 30-32 जनाको सुन त 2.5 तोला जति सुन त मेरो आफ्नो पनि छ। यसरी चाहिँ लिएर गएर राखेर मैले त्यो धरोटी बुझाएर बल्ल विद्यालयको अस्थायी अनुमति ल्याएको हो कृष्ण माविको।
कृष्ण माविको। अनि त्यो पछि चाहिँ त्यो फिर्ता गर्नुभयो अथवा के कति कारणले अवरोध भयो?
होइन, फिर्ता कति गरेँ भने 12-13 जनाको मैले फिर्ता गरेँ, 8-9 जनाको बाँकी रह्यो, म समेतको 9 जनाको बाँकी रह्यो।
बाँकी रह्यो।
त्यो बाँकी किनेर भनेर भन्दाखेरिमा पैसा उठाएर भीमलाल र रामप्रसाद नारायण जिम्मामा चाहिने पैसा थियो, त्यो पैसा दिनचन्द्र चाहिँ ल्याउँछु भन्ने हिसाब किताबले मैले चाहिँ जिल्लामा 17,500 बाँकी राखेर फेरि सुन पनि त्यही ढङ्गको राखेर छोडेर आएँ
त्यो सुन बुझाइएको ठाउँ चाहिँ कहाँ त्यति बेला?
ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
ए राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ
अनि पहिला झिकेर लिएर आएँ 40,000 38-39 हजार कति तिरेर चाहिँ यो लिएर आएर चाहिँ केही व्यक्तिका सुनहरू दिएँ, त्यस केही केही त्यहाँ बाँकी राखेँ। अनि त्यो पनि तिर्नलाई पैसा उठेको थियो, चन्दा उठेको थियो, सम्पूर्ण कुरा चाहिँ यो तयारी थियो। नारायण र चाहिँ नि भीमलाल अनि गएर रामप्रसाद यी तिनवटा हरिप्रसाद चारवटा मिलेपछि त्यो पैसा चाहिँ आफूहरूले खाएर अनि मलाई चाहिँ नि त्यो सुन पचाइदिए।
भनेपछि यो तरिकाले गिरोह चाहिँ लगातार लागिरहेको।
गिरोहभन्दा पनि यस्तो हरिप्रसाद पौडेलले आफै चाहिँ त्यो पैसा सामान्य इन्भल्भ छ, पछि बाँड्यो कता कता के के अरे मैले जान्दिनँ। त्यो पैसा हिमलाल जिम्मा हरिलाल जिम्मा छ। हरिप्रसादलाई चाहिँ मैले मुद्दा दिएर अञ्चलाधीशका लर छेरबारी गरेर 11 लाख रुपियाँ दाम विद्यालयमा बुझाउँछु मैले भनेर त्यो समेतको हिसाब जोड्दा 11 लाख।
अहिले ल ठिक छ, त्यो समग्रमा यो केस आयो। अनि केस आउँदै गर्दा अहिले चाहिँ तपाईँको चाहिँ हरिप्रसाद पौडेल र तपाईँ बिचको सम्बन्धको अवस्था चाहिँ के छ? केही कोही कुराहरू रियलाइज भए अब
त्यो मेरो अगाडि यहाँ पढ्दै पढ्दैन, आउँदै आउँदैन, आउँदै आउँदैन।
अहिले पनि आम्ने सामने जस्तै अब उहाँ
मेरोमा वेदराजसँग भेट हुन जाऊँ भनेर भने झुन्डेर मर्छ बरु, त्यो आउँदैन मसँग।
भनेपछि दुईवटा शब्द जस्तै भोलि जस्तै वेदराज उहाँसँग पुग्न तयार हुनुहुन्छ,
पुग्छ किन नपुग्ने, मैले के बिराएको छु र मलाई डर भयो होइन।
पुग्छ तर चाहिँ उहाँ पुग्नु भएन भने।
उसको मैले दुईवटा कुरा खण्डन गरेको, उसले त आफ्नी रानी बहिनी तँलाई स्वास्नी बना भन्न खोजेको थियो, त्यो मैले इन्कार गरेको हो।
हजुर हजुर,
अब दोस्रो कुरो जलम जुलुम पारम र चाहिँ पैसा प्रशस्त खाम, जे पनि गर्नु हुँदो रहेछ यहाँ, नडरम, तँ साथले मैले चाहिँ यो बाटो बनाउँछु, पैसा खाम भन्ने खालको कुरो आउँथ्यो। त्यो कुरो त्यो ढङ्गले म चाहिँ जान मानिनँ, नमानेपछि दुईवटा कुरा बाइकिएको थियो।
यति ठुलो प्रतिशोध बिच आन्तरिक अथवा स्थानीय राजनीति पनि हुँदो रहेछ है। स्थानीय राजनीति त हो नि यो त, तपाईँको त केन्द्रमा राजनीति पनि
राजनीति होइन, स्थानीय कल्चरलाई भनौँ त राजनीति होइन, राजनीति भने छुट्टै बाटो हो, त्यो आदर्श बाटो हो, त्यो उज्यालो बाटो हो।
हजुर उज्यालो बाटो हो। तर
यो अहिलेको यो भनेको के भन्दाखेरि यो पाखण्डी बाटो हो, पाखण्डीवाद हुन्, धनको मात्रै चाहिँ यो चिन्तन गर्ने र चाहिँ यो समाजलाई चाहिँ छारो हाल्ने काम पाखण्डवाद हुन्छ। त्यो पाखण्डवादको म पछि लाग्न सकिनँ।
भनेपछि यो दुईवटा विषयवस्तुमा ल अक्सर धेरै बुझ्ने प्रयास चाहिँ गऱ्यौँ, जति आयो थप बुझ्ने प्रयास हामी पछि पनि गरौँला। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आउन थालेका छौँ। खासमा तपाईँको योगदानलाई अर्घाखाँची जिल्लाका कतिवटा विद्यालयले सम्मान गर्छ, त्यो आफ्नो पाटो छ। अर्घाखाँचीको इतिहासमा वेदराज घिमिरेलाई चिन्नलाई त्यति लामै इतिहास पल्टाउनु पर्छ जस्तो मलाई पनि लाग्दैन। यति बेला तपाईँको अन्तर्वार्ता धेरै ठाउँबाट वेदराज बा उहाँ नै हो भन्ने तरिकाले हेर्नेहरूको पनि अर्को नै हुन्छ। समग्र अर्घाखाँचीवासी होइन, लुम्बिनीवासी होइन, देशवासी र प्रवासी नेपालीहरूलाई नै एकचोटि जोड्दै गर्दा अर्घाखाँचीभरिबाट चाहिँ वेदराज घिमिरेलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
अब यसबारेमा अब यो अहिलेसम्मको अनुभवले, अहिलेसम्मको व्यवहारले, राजनीतिक व्यवहारले, केन्द्रीय चाहिँ यो परिस्थितिले अहिले संसद एउटा कलहको क्रीडास्थल बन्न गएको छ। त्यो कलह गर्ने क्रीडास्थल त होइन, त्यो हो एउटा पार्लियामेन्ट असल असल नीति नियम दर्शन निर्माण गरेर जनतालाई चाहिँ चाँडोभन्दा चाँडो उन्नति प्रगतिहरू उन्मुख गराएर यसलाई उठाउने, हाइलाइट गराउने, देशलाई चाहिँ जल्दो बल्दो रूपमा चाहिँ यो विश्वको अगाडिमा एउटा नमुनाको चाहिँ यो मुलुक बनाएर गुरुदेश बनाउने चाहिँ बेलामा अलि आएर आफू आफूमा कटाक्ष, आफू आफूमा बैरभाव, आफू आफूमा चाहिँ तिक्रम, आफू आफूमा चाहिँ नि एकअर्कालाई चाहिँ धोकेबाज। अब काङ्ग्रेस र कम्युनिस्ट कोहीले मिल्ने चिजै होइन, त्यो एक ठाउँ हुने चिजै होइन। यो पाखण्डवादमा के हुँदो रहेछ भन्दाखेरिमा Congress plus communist is equal to पाखण्डवाद, communist plus Congress is equal to पाखण्डवाद। यो पाखण्डवादको चाहिँ यो अहिलेको राजकाज पाखण्डवादी राजकाज हो। यो पाखण्डवादलाई समाप्त नपारेसम्म र आदर्शवाद स्थापित नगरेसम्म अब नेपालमा कुनै किसिमको गतिविधि सुध्रिनेवाला छैन
अब तपाईँको यसभन्दा पछाडिको अवस्था जोडौँ हामी। अब विगतलाई अब लगभग लगभग सक्यौँ कि भन्ने चाहिँ मेरो पनि सामान्य बुझाइ हो। बाँकी रहेको विषयवस्तु त्यो पनि चाहिँ हामीले लिउँला। तपाईँ जब यो समय अवस्था आउनुभयो, अब नेकपाबाट सुरु भएको राजनीति एमाले हुँदै बिदाई गर्नुभयो एकातिर, अनि अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टी 54बाट लिएर 72सम्म चाहिँ राख्नुभयो। भूकम्पसँगै नेपालमा आएको शक्तिशाली भूकम्पको सँगैसँगै तपाईँको नेपालको राजनीति पनि सकिएको विषयवस्तु झल्काउनु भयो। यानि कि 2072बाट तपाईँले राजनीतिबाट स्वतन्त्रलाई पक्रिनु भयो, यो साँचो हो।
हो।
अबको दिशा निर्देशन के हो तपाईँको? अब चाहिँ कता?
अबको दिशा के भन्ने, जस्तो हामीहरूले 51-52 साल फाउन 1 गतेदेखि यता एउटा हिंसात्मक गतिविधि बुद्धि बुद्धि आइयो। हुँदा हुँदै हुँदा हुँदै अन्ततोगत्वा दरबारमा हत्याकाण्ड ठुलो घटना घट्यो, नेपालको विश्वमा नभएको एउटा नयाँ घटना घट्यो। त्यो घटना घटिसकेपछि परिस्थितिवश ज्ञानेन्द्र सरकारलाई चाहिँ यो राजसिंहासनमा राखिसकेपछि अब अलिकति चाहिँ नि जनताको पीडा बोध चाहिँ जो उहाँलाई पनि हुनुपर्ने थियो, भयो। भइसकेपछि जो भइरहेको चाहिँ निरन्तर आइरहेको चाहिँ कर्मिक रूपमा चाहिँ यो क्रम र भङ्ग नभइकन चाहिँ जुन हत्याको श्रृङ्खला चलिराखेको थियो, दिनको कम्तीमा 30 जना, बढीमा 100 सम्म मान्छे मारिन्थे। प्रत्येक घरमा गएर चाहिँ लुटपाट हुन्थ्यो, चन्दा मागिन्थ्यो, बन्दुक देखाइन्थ्यो, हरेक गरिन्थ्यो। म जस्ता एउटा चाहिँ यो एउटा निरीह प्राणीले पनि 55,555 रुपियाँ दाम चाहिँ तिरेर म आफू बचेको छु। मलाई पनि हत्या गर्ने योजना निर्णय नभएको होइन, प्रहार नभएको होइन, बल्ल बल्ल त्यसरी चाहिँ तिरेर म बचिरहेको छु। अब यस्तो अवस्थामा राजाले हात हालेर अलिकति चाहिँ नि यिनीहरूलाई तह लाएर चाहिँ यो माओवादी समेत कन्ट्रोल गरे हुँदो भन्ने जनताको चाहना तीव्र रूपमा आइरहेको थियो। अब हामीले बिन्ती पत्र लेख्दाखेरिमा लगभग लगभग 10,000 मान्छेको त मेरो हातले लेखेको निवेदन पनि मैले दरबारमा चढाएको हो। अनि यसरी दरबारमा बिन्ती पत्र चढाउँदा चढाउँदै पनि अब राजालाई चाहिँ कता कताबाट संविधानका पनि 8-9 वटा कति बुँदाहरूले चाहिँ यो अलिकति छुट दिएको ठाउँ देखाइयो। अनि त्यो आधारमा चाहिँ नि त्यो संसद भङ्ग गरेर, त्यो पनि प्रधानमन्त्रीको सिफारिसमा फेरि संसद भङ्ग गरेर अनि त्यसपछि गएर चाहिँ यो राज्य शासन आफ्नो हातमा लिएर अलिकति चाहिँ यो शान्ति कायम गर्ने क्रममा चाहिँ यो अन्तिम अन्तिम चरणमा पुग्ने बेलामा फेरि कतैबाट चाहिँ यो बाहिरबाट बोलावट भएर यहाँका चाहिँ यो राजनीतिक दल भनौँ दल जुटेर दिल्ली बसेर सम्झौता गरेर त्यहाँबाट चाहिँ यो हिजो हान्दाखेरि माओवादी भनेर चाहिँ यो सत्ता पक्षले चाहिँ यो नेपाली जनता मार्थ्यो, सुराकी भनेर फेरि माओवादीले पनि त्यो नेपाली जनता मार्थ्यो, अर्को त मारेको थिएन। त्यो दुई थरी सुराकी भन्ने पनि माओवादी भनेर भन्नेलाई पनि एक ठाउँ बनाएर अनि राजाका विरुद्धमा चाहिँ यो बाहिरबाट खनाइदिएर चाहिँ यो यहाँ यस्तो खालको स्थिति सनसनी पैदा गर्यो र राजालाई तानाशाहको रूप दिइयो, संज्ञा दिइयो।
यसको आशय तपाईँ अलि राजावादीसँग चाहिँ नजिक हो भनेर चाहिँ भन्न खोज्नु भएको
नजिक मात्रै होइन, राजावादी नभए राजा नभइकन यो देशमा अब चाहिँ स्थिति जनताले न्याय पाउने, सुख पाउने, सन्तोष हुने बाटै छैन।
भनेपछि
राजावादी मात्रै होइन, र राजै हुनुपर्छ भनेर भन्ने चाहिँ मेरो बुलन्द आवाज र मेरो चाहिँ मनसा वाचा कर्मणा म राष्ट्र संस्थाप्रति समर्पित भएर सहयोग गर्न वचनबद्ध छु।
भने अब यहाँनिर चाहिँ फेरि अब ठोकिनु पर्ने ठाउँ देखियो। कहाँनिर के तपाईँ राप्रपा राजेन्द्र लिङ्गदेनको तर्फबाट हो अथवा अरू कुनै तर्फबाट अथवा दुर्गा प्रसाईको लाइनबाट, कुन लाइनबाट राजा निकट?
हामी सबभन्दा नजिक अहिलेको हामी चाहिँ केशरबहादुर विष्ट। अब अहिले आएर प्राज्ञिक मञ्च भन्ने एउटा चाहिँ योगमान गुरुङको चाहिँ यो प्राज्ञिक मञ्चबाट हामी सञ्चालित छौँ। प्राज्ञिक मञ्च नै हामीहरूको चाहिँ आधिकारिक संस्था हो।
भनेपछि वेदराज घिमिरे अहिलेको अवस्थामा पुरै पुरै तरिकाले राजावादी आन्दोलनको समर्थक र अभियन्तै हो।
राजावादी हो त्यो राजावादी मर्नै परे पनि राजैवादी हो भनेर मर्ने हो, त्यो पहिचानसित मर्ने हो, चाहिँ यो छोड्नेवाला चाहिँ छैन, त्यति हो।
अनि अब राजा फर्किन सम्भव छ त?
कहाँ एकजना व्यक्ति सिद्धिने बित्तिकै राजा त अटोमेटिक आउँछन्, एकजना व्यक्तिको मात्रै त्यहाँ अडान छ, एकजना मात्रै प्रचण्डको मात्रै चाहिँ यो गणतन्त्रको अडान छ, नत्र को छ गणतन्त्रवादी नेपालमा अहिले?
मात्रै एउटा भनेपछि वेदराज घिमिरेको नजरमा गणतन्त्रवादी प्रचण्ड मात्रै हो।
प्रचण्ड मात्रै यो, अरू होइनन्, सबै अवसरवादी र चाहिँ यो खाउवादी हुन् कि जात होइनन् अरू। प्रचण्ड गणतन्त्रवादी हो, त्यसलाई दोष दिन्नौँ हामीले कि भन्दैनौँ। हामी राजावादी हौँ, राजतन्त्रवादी हौँ। अब उसँग चाहिँ अहिले हाम्रो चाहिँ अहिले के 2 दिन 3 दिन कति भयो, अहिले चाहिँ एकै ठाउँ बसेर हामीलाई चाहिँ राजालाई मान्ने मान्छेहरू पनि बसेर सँगै यो चाहिँ यो पाखण्डवादको चाहिँ विरुद्धमा चाहिँ एउटा मोर्चा बनिरहेछ। त्यसो भएर हामी चाहिँ कुनै हालतमा पनि असफल हुँदैनौँ।
अबको युद्ध त्यसो भयो भने कसरी एउटा प्रचण्ड र अर्को राजा ज्ञानेन्द्र, ज्ञानेन्द्र र प्रचण्ड बिचको अब द्वन्द्व यति मात्रै हो।
राजा ज्ञानेन्द्र तुलना हो, अरूको अरू अरू नथिङ, अरू nothing, Congress communist nothing, Congress UML nothing, कि जातै होइनन्, यिनलाई चाहिँ केही भन्नै पर्दैन, गर्नै पर्दैन, लिनै पर्दैन, नथिङ
के निकै गम्भीर विषयवस्तु आयो नि यो बेलामा।
है।
यो राजतन्त्रको एकातिर आन्दोलन छँदैछ, यो व्यवस्थामा परिवर्तन आउनलाई अवस्था मात्रै सुधार्नुपर्छ, यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ शङ्का रहँदैन। तर अहिलेको समयमा राजतन्त्रका ल्याउनका लागि चाहिँ यति बढी तपाईँ कसिनु को पछाडि कतै अवसरवाद त होइन?
होइन, छैन। अवसरवाद भए म यति बेला जस्तो देउपाको चाहिँ यो सालो भूषण राणा क्यानाडामा गएर बसेर चाहिँ सिंहासन जस्तो बनाएर बसेका छन्। अर्को त्रिभुवनका चाहिँ अर्कापट्टिका चाहिँ दुलैपट्टिका छोराहरू गएर उहीँ बसेका छन्, आदि त्यस विक्रम शाह गएर बसेका छन्।
तपाईँ पनि हालै क्यानाडा गएर आउनु भएको छ।
त्यहाँ गएर सम्बन्धित क्यानाडामा 2-3 महिना घुमेर आएँ, बुलेर आएँ, त्यहाँ बसेका छन्। त्यहाँ गइसकेपछि नेपालको बारेमा छर्लक्क बुझिन्छ। राजा नभइकन विश्वको कुनै पनि चाहिँ यो आदर्शवादी व्यक्तिले, राजनीतिमा अलिकति दीर्घ सोच्ने मान्छेले नेपालको त लागि राजा बाहेक कुनै विकल्पै छैन भनेर सबैको समर्थन, विश्वव्यापी समर्थन छ। त्यस भएर हामी निर्धक्क भएर चाहिँ राजाको पक्षमा हामी लाग्छौँ, लागेका छौँ, अझै पनि क्रियाशील भएर लाग्छौँ। अब मेरो 2-4 दिन यहाँ बसिसकेपछि म गएर चाहिँ रूपन्देहीमा बसेर यही सङ्गठनकै चाँचपाँच मिलाएर असार तिहारभित्र दसैँ पछाडि चाहिँ राजालाई सिंहासनमा राखेरै छोड्छौँ, बाहिर जान दिँदैन।
दर्शकहरू, यति बेला हामी कार्यक्रम समय चक्रमा अर्घाखाँचीका अग्रज नेतृत्वकर्ता, असल बौद्धिक व्यक्तित्वको रूपमा परिचित वेदराज घिमिरेसँग कुराकानी गर्दैछौँ। खासमा हामी संवादको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यतिर आउँदै गर्दा उहाँका धेरैभन्दा धेरै विषयवस्तु ल्याउने जमर्को राख्यौँ, धेरै विषयवस्तु ल्यायौँ पनि, कैयौँ विषय स्पष्ट पार्ने प्रयास गर्दा केही विषयवस्तु अझै स्पष्ट भइसकेका छैनन् र त्यो आगामी दिनमा थप बनाउने गरी आगामी दिनमा हामी तपाईँलाई फेरि पनि बोलाउँछौँ। अब तपाईँको मिसन यो देश, जनता र व्यवस्थालाई राम्रो बनाएर सबैलाई सुरक्षित राख्नेतर्फको चाहिँ सधैँ सफलताको शुभकामना दिन्छौँ। हामी अन्त्यतिर आइसकेका छौँ। केही महत्त्वपूर्ण विषयवस्तु छुट्यो कि केही भन्नु छ कि?
अब कानुन नियमको राज होइन यो, कानुन नियम राज गर्दैनन्। अब जस्तो राजनीतिक पीडितहरूलाई 2 वर्षभित्रमा समाधान गर्न सक्ने भनेर संविधान व्यवस्था चाहिँ किटिया छ। अहिले चाहिँ 8-9 वर्ष भइसक्यो, उपेक्षा छैन। अहिले पञ्चायतकालको चाहिँ जो एउटा ऐन, शिक्षा ऐन थियो, त्यो अझै पनि यिनले जारी गर्न सकिरहेका छैनन्। शिक्षकहरूले चाहिँ नयाँ ऐन चाहियो भन्छन्, सरकारले नयाँ ऐन दिन सक्दैन। ज्ञान छैन, तत्त्व छैन, यिनलाई चाहिँ मतलबै छैन, पैसा चाहियो छ, पद चाहियो छ, कुरो चाहियो छ, सबैले चाहिँ सल्युट मारे हुँदो भन्ने छन्। यी जनताको समस्यामा यिनको कुनै चासो पनि छैन। यी नभएको हुनाले यो कानुनको राज्य होइन, यो राज्य हो चाहिँ छाडातन्त्रको, छाडातन्त्र पाखण्डवादको चाहिँ यो छाडातन्त्रवाद हो, यो छाडातन्त्र हो। यो यस्तो मुलुकबाट चाहिँ यो निकास हुँदैन, परिवर्तन आउनै पर्छ। परिवर्तन नभइकन जनताले सुख पाउँदै पाउँदैन। जनताले पनि अब आफ्नो भविष्य आफै सोच्नुपर्ने, आफ्नो सन्तानको लागि आफै सोच्नुपर्ने बेला हो। वर्ष 60-65 लाख विधि युवाहरू बाहिर गएर चाहिँ यहाँ रोजगार नपाएर मरिरहेछन्। विकासोन्मुख मुलुकमा बाहिरका मान्छे ल्याएर चाहिँ अझै रोजगार दिलाइदिएर विकास गर्नुपर्ने ठाउँमा
के राजा आउँदैमा अथवा राजतन्त्र आउँदैमा ती व्यक्तिहरू नेपालमै बस्ने र अनि यहाँ अब बाहिर गएका पनि नेपाल फर्किने वातावरण बन्छ, के ग्यारेन्टी छ?
अब त्यसबारेमा के छ कुरो भन्दा जुन भ्रष्टाचारले चाहिँ जरो गाडेको छ त्यो भ्रष्टाचार रोक्ने बित्तिकै गाउँमा विकास त तीव्र गतिमा हुन्छ। अहिले विकास त एउटा न्यु पारा विकास मात्रै छ, झैँ पारा विकास छ। अब यही ढोरपाटनकै बाटो लियौँ हामीले चाहिँ यो सालझन्डी ढोरपाटनको बाटो 181 किलोमिटर छ। अहिले 16 वर्ष भयो यो बाटो चाहिँ सञ्चालन हुन थालेको। यसमा कति रकम आएछ त भनेर हेर्दाखेरिमा अरबौँ रुपियाँ आएको छ।
साँच्चै भन्ने हो भने पर 26 गेजको चाहिँ 26 गेजको बाक्लो सुनको पातो सालडाँडीदेखि लिएर ढोरपाटनसम्म चाहिँ त्यो बिछाइदिए पनि सुनको पातो बिछाइदिए पनि पुग्ने पैसा आएको छ, तर बाटो पनि अझै 50% चाहिँ निर्माण कार्य सकिएको छैन। यसरी भ्रष्टाचारले जरा गाडेको हुनाले यो भ्रष्टाचार नभए नेपाली जनताले खान पाए, लाउन पाए, ती बाहिर जाने युवाहरूले आएर गर्न पाए, यहाँ चाँडै काम हुन्छ। यिनीहरूले अहिले चाहिँ जुन 30, 32, 36 वर्षमा गरेका काम ती युवाहरूलाई लिएर आएर काम दिलाउने भने 2-3 वर्ष हामी निर्माण गरेर चाहिँ यसको 1000 गुणा तीव्रता ल्याउँछौँ भन्ने कुरा हामीलाई विश्वास छ।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। दर्शकहरू, हामीहरू थप विषयवस्तुमा फेरि पनि कुराकानी गर्नेछौँ। महत्त्वपूर्ण समय दिनुभयो यो नागरिक टेलिभिजनको कार्यक्रम समय चक्रमा, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, हामीहरू महत्त्वपूर्ण विषयमा कुराकानी गरेका थियौँ र थप विषयवस्तुमा अर्को संवादमा फेरि जोड्ने गरी अहिलेको यो संवादलाई यहीँनिर बिट मार्छौँ। नमस्ते।
नमस्कार।